भन्नु।
सबैले पुन्टेक भ्लगलाई लाइक सब्स्क्राइब गरिदिनु होला।
सम्पूर्ण पुन्टेक भ्लग हेरी बस्नुभएका दर्शकलाई मेरो नमस्कार छ। र मैले चाहिँ विभिन्न गाउँघरको भ्लगिङ गर्दै गर्दा अहिले म पोखराको बजारमा छु र यहाँ चाहिँ यो नेपालमा व्यथिति र त्यसको भ्रष्टाचारी जुन कार्यालयमा गयो घुसखोरी, त्यसको विरुद्धमा यो जेएनजी ग्रुपले जो आन्दोलन गरेको थियो र म तपाईँलाई गाउँघरको भ्लगिङ गर्दै गर्दा आज म यो पोखराको बजारको वडा नम्बर कति हो, 2 नम्बर वार्ड, 2 नम्बर वार्डमा आएको छु र म वडा नम्बर 2 होइन, यो वडा कार्यालय कति नम्बर वडा, 2 नम्बर वडामा आएको छु। र म तपाईँलाई गाउँघरको भ्लगिङ गर्दै गर्दा म पनि एउटा क्यामेरा चलाएपछि एउटा सञ्चार जस्तै मान्नु मैले महत्त्व सोध्छु, किनभने मिडिया मात्रै मिडिया होइन कि अहिले हर पब्लिक चाहिँ मिडिया हो। तपाईँको हातमा क्यामेरा छ, खिच्नुहोस्, सम्प्रेषण गर्नुहोस्, अरूलाई देखाउनुहोस् विभिन्न छरिएका नेपाली दाजुभाइलाई। र अहिले म 2 नम्बर वडा कार्यालयमा आएको छु र हिजोको एकदम जेएनजी ग्रुपको आम नेपालको सुशासन विरुद्धको आन्दोलनमा चाहिँ हिजो चाहिँ क्षति ठुलो भएको छ। यो बजारमा चाहिँ यो हेर्दाखेरि ठुल्ठुलो बिल्डिङ देखिन्छ, गाउँघरमा चाहिँ एउटा सानो ढुङ्गाले छाएको वडा कार्यालय हुन्छ भने यो चाहिँ 2 नम्बर वार्डको यो पोखराको महानगरपालिकाको यो पुरै ध्वस्त छ हजुर। यो सामान जति बाहिर फालिएको छ र मिक्सरहरू भयो, यो त्यहाँ सञ्चार टिभीको यो छतरी जस्तो देखिन्छ। र यो चाहिँ मलाई एउटा तपाईँहरू भ्लगिङ गर्दै गर्दा, गाउँघरमा भ्लगिङ गर्दै गर्दा म पनि यसो यो नेपालको स्थिति देखेर आजुक बाजुक भइसकेकोले आज चाहिँ पोखराको गाउँ घरको भ्लगिङ गर्दा आज पोखराको मैले तपाईँलाई देखाउँदैछु कि यो 2 नम्बर वार्डको यो क्षति, किनभने यो हाम्रो यो नेताहरूले गर्दा यस्तो भएको हो, किनभने यो हाम्रै करबाट बनेको हो। तर आजबाट पूर्ण रूपमा यो समाप्त भएको, यो कुशासन समाप्त भएको मलाई महसुस भयो। हरेक पब्लिक खुसी भएको छन् र हरेकले जय जयकार गर्दै हिजो मैले जो एउटा भ्लग हालिसकेको छु र म आजको दिनभरिको यो भ्लग चाहिँ कहाँ कहाँ के भएको छ भन्ने कुरा म पक्कै पनि तपाईँहरूलाई जानकारी गर्नेछु। र आज चाहिँ चार्जिङ यता यति चलेको देखेको छैन र म अहिले चाहिँ एकदम चारैतर्फ चियाको दोकानतिर गफसफ चल्दैछ र यहाँ पनि यो टावरहरू केही यहाँ जलाएको देखिन्छ र अहिले ट्याक्सी भनी चलेको छ र नेपाल बन्द जस्तै यहाँ देखिएको छैन, किनभने यहाँ चाहिँ एउटा सामान्य छ र बजार एरिया अहिले सामान्य छ। अहिले जति हिजो भयो यहाँ चाहिँ यो थुप्रै थुप्रै यो जेनजी युवा भाइहरूको ठुलो उपस्थिति र बजारै ढाक्ने चाहिँ यो आन्दोलनकारीहरू यहाँ मैले देखेको थिएँ। र यही हो हजुर, म जहाँ जान्छु त्यहाँको मैले भ्लग बनाएर तपाईँहरूलाई देखाउने गर्छु र कहिलेकाहीँ यस्तो परिस्थिति पनि गाउँघरको भ्लग बनाउँदै गर्दा कहिले बजारको पनि जो मैले देखाउने गरेको छु। र म चाहिँ जहाँ जान्छु कुनै मेरो अगाडि पर्छ, मैले चाहिँ त्यो भिडियो तपाईँहरूलाई माझ देखाउने गर्छु र कुनै पेसागत लिएर म खर्च गरेर ठाउँ ठाउँमा गएर मैले भिडियो बनाउँदैन कि म जहाँ डुल्छु जहाँ घुम्छु त्यसको भिडियो तपाईँहरूले पुऱ्याउने गर्छु। त्यसको लागि लाइक सेयर कमेन्ट गरिदिनु होला प्लिज। र बजारहरू सामान्य छ, पहिला जस्तो नेपाल बन्द जस्तो एकदम हाहाकार छैन कि अहिले बिस्तारै बिस्तारै म बिहान पख तपाईँ यो भिडियो क्लिपहरू लिँदैछु। बिहान पख भएर यहाँ चाहिँ बिस्तारै बिस्तारै दोकानहरू खुल्दैछ र म चाहिँ फेरि 2 नम्बर पछि अर्को 1 नम्बर वडा कार्यालयमा जाँदैछु र तपाईँले यसको हुन त सबै ठाउँबाट हेरिराख्नु भएको छ, तर म चाहिँ यो ठाउँतिर पुग्ने भएकोले तपाईँहरूलाई देखाउन गइरहेको छु हजुर। र अहिले म फेरि यो बगरको वडा नम्बर 1 कार्यालयमा आएको छु र विभिन्न ठाउँको भ्लगिङ गर्दै गर्दा म दुःख त लाग्छ हजुर, तर यो आन्दोलनको सीमित हुँदैन। अहिले वडा नम्बर 1 कार्यालयमा आग झन् अझै पनि निभेको छैन र बाहिरपट्टि यसरी साधनहरू भयो, कुर्ची भित्र जो राखिएको थियो र आन्दोलनकारी जेनजी को जो चपेटामा परेर यो वडा कार्यालय पनि यहाँ चाहिँ अझैसम्म आगो बलिरहेको छ, पुरै मार्बल फुटेको छ र नयाँ घर त्यता बनेको बन्दै रहेछ भने यहाँ चाहिँ ए वडा कार्यालय यस्तो भएको छ हजुर। यो एउटा अहिले पनि आगो निभिएको छैन, यहाँ कोहीले निभाउँदै जस्तो छ नि यता, यस्तो छ नजरा। र मैले तपाईँहरूलाई यो देखाउँदै गर्दा मेरो कुनै पनि इन्टेन्सन होइन कि यो विनाशकारीले देखाउँ भन्ने कुरा, तर म जहाँ जहाँ डुल्छु, जहाँ जहाँ घुम्छु त्यसको मैले भ्लग बनाउने भएकोले त्यो भ्लगभित्र मैले रहेर यो तपाईँहरूलाई देखाउँछु कि अहिले पनि बाहिरबाट आगो बलिरहेको छ। यो पोखरा उपमहानगरपालिका 1 को कार्यालय यो बगर क्षेत्रमा। र अहिले फेरि म यो आजको मेरो भ्लगमा चाहिँ यही एउटा उकुस मुकुसको रहेको यो नेपाली जनता र जो टिनिक उमेर 1997देखि लिएर 2012 तकका जेनेरेसन जो जेन जेड भन्ने यो मैले पनि पहिलोपटक सुन्दैछु र यसको सक्रियतामा आन्दोलन भएकोमा देशैभरि ठुलो क्षति भएको छ। तर म पनि घुम्ने गरेको छु र मैले जहाँ जहाँ घुम्छु त्यसको तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। अब यसको वडा नम्बर 1 को कार्यालयसँगै यहाँ चाहिँ यो बगर चौकी महानगरपालिका, पोखरा महानगरपालिकाको यो बगर चौकीमा 1 वडा नम्बरको नजिकै जोडी नजिक नजिकै 200 मिटरको फरक भएको यो ठाउँमा अहिले चाहिँ यहाँ पब्लिकहरू यहाँ चाहिँ हेर्न आउने दर्शक थुप्रै छ र मोटरसाइकलको यसको गति भएको छ। र यो चाहिँ प्रहरीबाट समातेर ल्याइएका यो मोटरसाइकललाई बाहिर ल्याएर जलाइएको छ, पुरै हटाइएको छ। र यो जेनजी आन्दोलनकारी को एउटा पकडमा आएको छ। र हिजो पनि मैले यसको भिडियो तपाईँलाई सामान्य तपाईँहरूलाई प्रस्तुत गरिसकेको छु र तपाईँहरूलाई गाउँघरको भ्लगिङ देखाउँदै गर्दा यो चाहिँ एउटा घटनाक्रमलाई लिएर मैले मेरो भ्लगमा समेटेको छु। र यो वडा प्रहरी कार्यालय बगर कास्की है हजुर, हिजो पनि मैले भिडियो अपलोड गरिसकेको छु। अहिले चाहिँ पुरै यो मोटरसाइकलको जम्मै यो जलिसकेको अवस्था, यो कपडा लत्ताहरू बाहिर र बाहिरपट्टि लिएर यहाँभित्रको सामान चाहिँ यसरी जलाएको अवस्था। र अहिले पब्लिकहरूको यहाँ हेर्नुको लागि यहाँ चाहिँ घुइँचो देखिन्छ र यहाँ पनि यो किचन रहेछ। अहिले पनि आगो तातै छ यो किचनहरू होला। यता प्रहरी सुत्ने कोठा, बेड कोठा, बेड होइन, थुना राख्ने थुना त भइसक्यो अब। र वडा नम्बर 2 पछि 1, त्यसपछि म यो बगर चौकी यानि प्रहरी चौकीमा आएको छु र हेर्ने दर्शकहरू थुप्रै छन्। हजुर सन्चै बाउ? ए यहाँ चाहिँ यसरी सरकारी सम्पत्तिहरू ध्वस्त भएको छ, तापनि आन्दोलनमा यो सीमित हुँदैन र अहिले पनि आगो बलिरहेको छ। र यहाँको हिजो मैले जेनजी का आन्दोलनकारी भाइहरूसँग मैले कुरा गर्दाखेरि हाम्रो चाहिँ कुनै इन्टेन्सन होइन, प्रहरीलाई चाहिँ सुरक्षित ठाउँमा लगेको छन् र हतियारहरू लगभग समातेर भेरेर हिँडेका थिए भाइहरूले। मैले पनि उहाँलाई सोधेँ यो हतियार के गर्नुहुन्छ भन्दाखेरि हामीले बुझाइदिने अङ्कल भन्नुभएको थियो। अहिले प्रहरी मेरो साथी भन्नेको यो चौकीभित्र भग्नासेट मात्रै बाँकी रहेको छ र धेरै मान्छेहरू यहाँ हेर्न आएको छन् र पुरै यो के के हो के के हो भित्र सबै आगोको ध्वस्त प्रहरी चौकी यस्तो भएको छ। ए मान्छेहरू भित्र हेर्दैछन् के के छन्, केही छैन यहाँभित्र, अझ सबै सखाप परेको छ र भ्यानहरू पनि पुरै यसरी चाहिँ 4-5वटा भ्यानहरू ध्वस्त भएको छ। र मलाई देखाउने मन त थिएन हजुर, म जहाँ डुल्छु त्यसको चाहिँ मैले देखाउने भएकोले बेडहरू पुरै कपडाहरू सबै यहाँ छोडेर गएको छन्। र यस्तो छ कम्प्युटर ल्यापटपहरू, यो के हो ल्यापटप हो, ए प्रिन्टरहरू यसरी चाहिँ गएको छ। यस्तो भएको छ हजुर। परिचालन कक्ष यहाँ पनि जम्मै यो ध्वस्तै भएको छ बगर चौकीको लगायत अन्य देशैभरिका कति ठाउँमा चाहिँ प्रहरीको चौकीहरू ध्वस्त भएको के कारणले किन कसरी भन्नाले जेन जी ग्रुपको आक्रोश कि ड्रेस लगाएको भाइ बहिनीहरूलाई टाउकोमा गोली ठोक्ने भन्ने रिसले होला सायद। अहिले पनि बलिरहेको छ यो आगो, अहिले पनि आगो बलिरहेको छ यहाँ। र हेर्ने दर्शकहरू यहाँ चाहिँ आएको आएछन् र यसरी सुरक्षाकर्मीलाई मैले देखेको थिएँ हिजो चाहिँ सबैलाई जेनजी ग्रुपका भाइहरूले नै सुरक्षित ठाउँमा लगेको थिए र हतियार पनि यहाँबाट यहीँ हतियार फालेर गएको थियो भने हतियार पहिले चाहिँ मैले भने कि तपाईँहरूले चाहिँ यो हतियार चाहिँ बुझाइदिनुपर्छ भने हामी बुझाउँछौँ अङ्कल भन्नुभएको थियो। र यस्तो छ नजरा। र मैले गाउँघरको भ्लगिङ गर्दै गर्दा पोखरामा आएको थिएँ र तपाईँहरूलाई चाहिँ म जहाँ जान्छु जे देख्छु त्यो चाहिँ तपाईँहरूलाई भ्लगमा हाल्छु भन्ने हेतुले मैले देखाएको। कुनै एउटा राज्यप्रति प्रतिशोध गरेर इख लिएर मैले यो भिडियो देखाएको होइन कि अब म जहाँ जान्छु त्यसको भ्लग त तपाईँहरूमाझ पस्कने गर्छु र पक्कै पनि म छिट्टै गाउँ गएर फेरि गाउँघरको भ्लग तपाईँहरूमाझ ल्याउने कोसिस गर्नेछु। अहिले चाहिँ यो नेपालको इतिहास रच्ने दिन हिजो म पनि खुसी छु। नेताहरूको भ्रष्ट अत्याचार कानुन सबै हातमा लिएर न्याय नपाउने, गरिबले न्याय नपाउने, अब पक्कै पनि न्याय पाउनेछ र असल प्रधानमन्त्री नेतृत्व यो जेनजी टिनिङ उमेर जो 1997 17देखि लिएर 97देखि लिएर 12सम्मका भाइ बहिनीको यो जागरुक आन्दोलन एकदम फलदायक छ भन्दै अहिले चाहिँ शान्त शान्त वातावरण छ। जो पहिला नेपाल बन्द हुने कुराहरू हुन्थ्यो र जनताले यति मर्माहित पर्थ्यो, अहिले चाहिँ सबै दोकानहरू खुलेको छ र सामान्य गाडीहरू पनि चलिरहेको छ, कोही रोकथाम छैन र पब्लिकहरू जहाँ जहाँ क्षति भएको छन् त्यसमा चाहिँ हेर्नको लागि पुगेको छन् भन्दै आजको यो भ्लग कस्तो लाग्यो, यो चाहिँ मैले एउटा म जहाँ डुल्छु त्यसको मैले देखाउने इच्छाले मैले तपाईँहरूमा पुऱ्याएको छु। र आजको भिडियो कस्तो लाग्यो पक्कै पनि लाइक सेयर सब्सक्राइब गरी मेरो च्यानललाई अगाडि बढाउनु होला। फेरि अर्को भ्लगमा भेटौँला। Bye bye.